कसलाई आन्नु?
ए सचिनले ढोग्न गएको। आमा नि के हो अरे सचिन यो? हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि फेरि हामी चाहिँ पशुपति घुम्न लागेको छ होइन। हामी चाहिँ हिजो गोर्खाबाट काठमाडौँ आउँदै थियो अनि आज चाहिँ फेरि हामी पशुपति आएको छ बाबुलाई लिएर। हामीले चाहिँ पशुपति आएर पनि हामीले टिका पनि लायो होइन। यहाँ चाहिँ एकदम माहौल एकदमै रमाइलो रहेछ।
राम्रो भए पनि राम्रो भएर मात्रै धनी हुन सक्छ। राम्रो गुणले थोरै धनीको समस्या भयो, अलि पर गइसकेपछि धनी बनेको धुनी अह पटक्कै हुँदैन। मन नभएका अधर्मीहरूको इज्जत कहीँ पनि हुँदैन है, कहीँ पनि अधर्मीहरूको इज्जत हुँदैन, अधर्मीहरूको इज्जत हुँदैन।
म चाहिँ आएको थिइनँ होइन, आज पहिलोचोटि हो। ए पहिलोचोटि भन्दैन, अस्ति पनि एकचोटि आएको थिएँ, फेरि आज पनि आएको भनौँ न।
त्यस पछाडि बडो दुःखको साथमा यो अधर्मी छ, यो दुःखको छ, यो चिन्तित छ, यो पीडित छ भनेर सबैले घृणा गर्थे त्यो बाउ चाहिँ।
अस्ति आउँदा चाहिँ यस्तो बिना माहौल चाहिँ थिएन अनि एकदम खुल्ला थियो।
अहिले छोरोलाई ओहो बाबु कति ज्ञानी भनेर छोरोले के गर्छ त भन्दा गाउँमा फेरि मेरा पुर्खाको काम के हो भनेर हेर्ने बेलामा पहिले पूजा लगाएको छ, गाउँ वरपरका मान्छेहरू जम्मा गरेको छ, फेरि सबैलाई सुनाउने गरेको छ, कथा सुनाएको छ।
आज चाहिँ एकदमै भिडभाड पनि बढी रहेछ आज चाहिँ।
गर्दा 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 गाउँमा कुनै पनि निर्णय गर्नुभन्दा अगाडि केही बाबुलाई सोध्न थाले सबै गुरुहरू मिलेर। त्यस्तो राम्रो बन्दै गयो, त्यति ज्ञानी, त्यति असल बन्न थाल्यो त्यो बाबु।
हराउँछ होला हो।
अनि अन्तिममा गएर के गर्छ, सानो टुक्रो माटाको घर, खरको छानो है, घर बनायो, यो मेरो घर हो भनेर सानो भगवानको प्रतिमा राखेर
यहाँ नि
ओए त्यो मान्छे चाहिँ त्यहाँ बोलिरहेको क्या हो।
पूजा गर्ने, लौ आमा अब घरमा बस्छ भनेर आमालाई राख्यो। अब चाहिँ के भयो त भन्दा बाउलाई लिएर आउँछु भनेर लौ हेर सङ्घर्ष सुरु भनेर पुनः बाबुलाई लिएर आयो, पुनः बाउलाई लिएर आयो, बाउलाई लिएर आएर अब दुर्गा पूजा गरेर तिमीलाई फेरि सङ्घर्ष सुरु, सिकाउनु पर्ने सिकाउनु पर्ने।
ल बाबुलाई लिएर आउँछ अरे। छ्याक्ती के गर्न खा भाइ, आउन यताबाट। खतरा भिड रहेछ आज चाहिँ।
हेर्नु मर्ने बेला भयो, 80 वर्षभन्दा माथि भयो, अब पुगी अब सिकाउँदैन
आमा छोरा हराउने हो कि डर पनि लागिरह, त्यस
म आफै सिक्दिनँ, विमुक्ति भएर त्यसो तिमीभरि गरेको प्रभु अब होइन, तिमीले भएको सम्पत्ति लगेर केलाई दियौ भनेर छोरोको कपडा लुगासम्म काटेर त्यसले पढ्न नगर्ने, बिहा नगर्ने, बिहा नगर्ने, गुरुहरूलाई गुरु
रमाइलो पनि लागिरह, डर पनि लागिरह। के गर्न के गर्नको ढुसु ढुसु गर्न। क्या खतरा भिड। ओइ बेसरी कोन आयो के? हाँ ए ए ए होइन, बिचरा मान्छे मरेको चाहिँ होइन, एम्बुलेन्समा लिएर आएको रहेछ। बिचरा लास निकालिरहेको रहेछ। हेर्नुहुन्न के बच्चाहरूले? बच्चाहरूले हेर्ने नै होइन नि भने। हरायो भने त कसले खोज्न आउँछ त हो? हामी आमा छोरालाई त बिजोगै हुन्छ त हो। ल बिजोग हुन्छ त आमा छोरा हरायो भने त। आमा हेर्नु कत्रो गोरु। के हो रे? के हो रे? हो र? आमा ढोक्ने रहेछ। तिमी ढोक। ए सचिनले ढोक्न गएको। आमा नि के हो रे सचिन यो? हो है, त्यो ढोक्नुपर्छ नि त है। अनि भगवान् हो, नन्दी हो। ल आऊ। अनि केही पनि ल्याएन, के दिने हो र? हामीले केही त ल्याएन, हामी दिँदै त हो। खै छोरो न फुपूहरू कता गयो? बिचरा कति ज्ञानी रहेछ है। भयो आमा भन न। नन्दी हो, नन्दी। नन्दी नै रे।
कस्तो आनन्द के। अब अर्कोचोटिले आउँदाखेरि घाँस लिएर आउने है। आऊ।
केही नखाए पनि बाँच्न सक्छ, केही नखाए पनि बाँच्न सक्छ।
के हो रे? हो र?
अब
आऊ आऊ
यो सानो बाबुले पो
भयो, धेरै नचलाउ। सचिनले चाहिँ त्यो ज्ञानी के
के भन्छ आन्टी?
के हो रे? के ए सचिनसँग आउने त आउने, यस्तै गर्छ ल, मलाई झ्याउ लाग्छ के।
हेर्नु त्यही गाई उयो
अँ गाई हो कि के हो, राम्रोसँग हेर त एकचोटि। चिन्दैन, जे पनि भनिदिन्छ। यहाँ भगवान्जीलाई ढोक, मलाई के थाहा।
कुन भगवान् हो?
लौ ज्ञानी बुद्धि मागा। खोइ अँ ढोकेन, त्यहीबाट ढोक्ने हो नि त। के माग्नुभयो?
म भन्दिनँ।
मागेको कुरा त मम्मीलाई त भन्नुपर्छ नि त हो।
के हो यो?
यस्तो गरेर जलाउँदो रहेछ, मैले चाहिँ पहिलोचोटि देखेको। योभन्दा अगाडि मैले त देखेको पनि थिइनँ मान्छे कसरी जलाउँछ भनेर, एउटा भिडियोमा चाहिँ देखेको थियो होइन, तर आज चाहिँ प्रत्यक्ष आएर देखिएँ मैले। मनमा अलिकति झस्याङ्ग चाहिँ भयो। सचिनलाई बरु डरै लागेन रहेछ। खै त फुपूहरू आएकै छैन। नदीको किनारा
म यो पुलमा छु, पुलमा।
कता गयो फुपूहरू त? उता बाहिर। कस्तो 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 लाग्यो कि मनमा डर लाग्यो भन्यो कि के भन्ने के, अलिकति एकदम मुटु नै चिसो जस्तो भयो।
कहाँनिर आउनु त म तपाईँ देखिनँ।
ए आमा, यता झन् कति धेरै जलाइरहेको। आमा, म त यता मात्रै होला भनेको त।
सातो उडाइदियो अब त मेरो पनि,
के हो रे?
अब सातो उडाइदियो।
सातो उडाइदियो।
हिँड्नु म त हेर्नु सक्दिनँ, मेरो सातो उडाइदियो भने।
पन्ध्र फुपूहरू कता गयो? त्यहाँबाट आएको त देखेको थियो। ऊ त अब आएको फुपूहरू त।
मासु सम्झेर किनै क्या, एक्लै भनेर किनै क्या।
के रे? अनि बिचरा, अनि तिमी चाहिँ प्याच्चै सोधिदिने त मम्मी बाबा छैन कि के हो भनेर। मैले पानी किनेको थिएँ होइन, अनि सानो नानी रहेछ क्या, अनि एउटा पानी किनेको थियो। सचिनले के सोच्यो भने मम्मी बाबा छैन कि के हो, पानी बेचेर बसेको अरे।
अर्काले मन दुखिहाल्छ नि त्यसरी भन्दाखेरि त।
यो माथि कस्तो पात पात छ क्या, आउनु न यार, आउनु। ए तपाईँलाई
थकै लाग्यो, एकछिन बसौँ। कहाँ? म जान्न के। ए होस्, ए के गर्नु जाने, म जान्न के। कस्तो आलु पाडे जस्तो नानीहरू रहेछ यार, कस्तो हिँड्न नसक्दाखेरि मलाई कम थकाइ लागेको छ, पसिना खल खल भएको हो। निधारमा टिका पनि झर्न लाग्यो हौ। हिँड न, के के मिलाउन लाग्छ। ल सजिलो पानी बोक। नसक्ने भयो म। स्वर्ग जाने बाटो हो। आफ्नो चुम्मा घर आएर खान्छ क्या त्यहाँ। हात छिराउने रे, के हात छिरायो भने के हुन्छ भन्नु न। ए मनको इच्छा पुरा हुन्छ रे। कस्तो लागिरहेको तिमीलाई? ए यहाँ यस्तो राम्रो ठाउँ रहेछ नि त, यहाँ यस्तो रहेछ र यता ल्याउन ला रहेछ बिचराले, च्यान्डामा लगेर छोडिदिएको।
यहाँ हो कि ल्याउनु मैले
कहाँ ल्याउन ला अरे? यता आएर भन त, कहाँ ल्याउन ला अरे? कहाँ ल्याउन ला अरे? अनि कहाँ लगेर हालिदियो अरे? च्यान डाँडा। यस्तो त नन्द भनाउँदा यस्तो त हो,
त्यो चाइनावालाले खाइदियो।
त्यो खतरा रहेछ त यता, दामी रहेछ। पहिलोचोटि आएको, त्यो पनि कान्छी मुइयाले घुमाउँछ भनेर लिएर आएको, लास्टमा त च्यान डाँडामा लगेर थुपारिदिइहाल्यो। मरेको मान्छेको बिचरा यति धेरै थुपारिराखेको, आमा पुरै च्यान डाँडा बनाइराखेको।
भाइ नमस्ते।
के भाइ रे, भोक पनि लागिसक्यो अब। ल है भाइ, त्यो यो अघिको जस्तो होइन होला कि, यो अर्को हो क्या? त्यसले धोपी कुरो खान्छ भाइ। त्यहाँ यस्तो राम्रो ठाउँ रहेछ नि त, ल्याउन त राम्रै ठाउँमा ल्याउन ला रहेछ।
अरे बंदर भाई कैसे हो?
अरे बन्दर भाइ कैसे हो,
बहुत मस्ती चल रही है ना?
मस्त मस्ती चल रहे हो ना। तिमीलाई पक्का हानेर भ्वाक्क ढलाइदिन्छ है। कहाँसम्म हो? त्यहाँबाट उता छैन? ए चटपट खाएर आम है, चटपटे खाएर आम है।
अरे भाई इधर नहीं,
इधर नै, इधर इधर। दौडी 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 दौडी। मान्छेले बोरामा हालेर किडन्याप गरेर लान्छ, बल्ल थाहा हुन्छ। अम्माको हात पकडो, तू खो जाएगा त हम क्या गर्दा, होइन?
कति राम्रो ठाउँ हो। वाउ, कति राम्रो फुल।
क्या खतरा ठाउँमा आयो है।
अरे बंदर भाई कैसे हो?
अरे बन्दर भाइ कैसे हो, लेकिन बन्दर भाइ कैसे बोलेंगे, उसको त बोलना नहीं है ना।
बंदर भाई कैसे हो? ठीक हो ना?
छैन कि
साँच्ची होइन, कहाँ आएको? मैले कति हेर्छु तपाईँहरूको भिडियो। कस्तो आउने यहाँ सानो होइन,
ल आयो सजिना, आयो त, सेम तिमी जस्तै छ।
आउनु आउनु यहाँ।
दिदीले बोलाउनु भएको नि त।
आमा के छ?
खिचा दिदी भनिदेऊ नि त।
कहाँ बस्नुहुन्छ?
दिदीको घर कता सोध्यौ नि त, दिदीको घर कता हो भनिदेऊ।
मेरो घर कहाँ हो?
सचिन फोटो खिच्दैछन् बिचरा। अगाडि अगाडि हिँड हिँड न, अगाडि अगाडि सुई सुई लगाएर। के जल्यो? अलि छिटो हिँड न। यस्तो ठाउँमा भनेर ल्याउने, लास्टमा लगेर च्यान्डा लगेर हाल्ने।
पिरो भयो रे।
पिरो भएर के हार्ने त हो?
पानी छैन, पानी पिएको पिरो छैन। किन? पानी खै?
ओ पानी त उता छोडे। किन न उता पानी किन ल एउटा। ल आन्टी भन, ऊ त मुसा बोला खल्ले भन। पिरो भयो अरे यसो सन्तानहरूलाई फेरि। छ्या, अब कसले खाने त्यो पानी?
अहिले पानी सबै सिधा तिमीले।
हँ, यताबाट ल, कता यता हो? घुम्न आउने भनेको त यस्तो ठाउँमा हो साथीहरू, एकदमै आनन्द छ यो ठाउँ चाहिँ, आनन्द रहेछ। म पनि पहिलोचोटि आएको हो, त्यो पनि यो ठाउँमा भनेर लिएर आएको मान्छेले च्यान्डमा लगेर हुर्किएर के हो नि? यो मान्छेले हो क्या साथीहरू, मलाई च्यान्डमा लगेर हालिदिएको।
मैले हो, मैले।
छिटो है सर, यता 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 आउनु। पानी बोतल जत्रो मान्छेले पानी बोकेर आइरहन्छ। कहाँ बस्ने भने सरर घुमेर जाने हो के? हामी थोरै बस्नलाई आयो यहाँ, घुम्नलाई आएको हो नि त। हामी यहाँ थोरै नै बस्नलाई आएको हो। क्या खतरा ठाउँ है।
साथीहरू लास्टै थकाइ लाग्यो होइन, एकछिन थकाइ मार्नु पर्यो। यताहरू पनि यहाँ छिन्। मा दिनमा कति धेरै मान्छे मर्दो रहेछ भाइ। हाम्रो गाउँतिर जम्मा एउटा दुइटा मान्छे मर्दा पनि वर्षौँ दिनमा महिनौ दिनमा मर्दा पनि कति शोक मनाएर बस्थ्यो। यता त आमामामा सपनामा पनि देख्छ होला हो। आउनु कुना कुनाबाट जाऊँ। यति धेरै मान्छे मरेर यति धेरै मान्छे जलाइरहेको साथीहरू होइन पशुपतिमा चाहिँ त्यत्रो सधैँभरि त्यसरी नै जलायो भने त मान्छे त सकिन्छ होला हो। एउटा ठाउँ पनि खाली पनि नरहेको के यति धेरै। हामी जस्तै अङ्कल हो क्या ओ देख सचिन कस्तो छ अङ्कल भनिदेऊ न त।
बस बस। जय हो, जय हो। कसलाई हान्नु? बहुत चंगा है।
गरम छैन
भारी छ
बाबु? है कडा बाबु, गरम भएको छैन
हो, यही अलमाना।
हो, म खिचिरहेको छु।
बाबु? गरम छैन खै बेटा बाबुको करेन्ट लाग्दैन।
यो देखाउने चिज हो, मुख हो, नक्कली छैन, असली हो।
यहाँ देऊ न सचिनलाई देऊ न।
बाबालाई दियो है बाबा।
जय
नानी राखेको कि यसो।
जय जय।
जय हनुमान। जय हनुमान भयो बाबु।
जय।
जय शम्भो, जय शम्भो। फेरि बजाऊ बाबु,
बजाउने हो,
बजा बाबु, मजाले।
यो नदिने अब।
आइया
बहुत चंगा है।
ल जाऊँ,
जय जय।
ल जाऊँ अब। बाई गरिदिनु त अङ्कललाई। ल
हजुर छ।
हजुर, ल बाई गरिदियो अङ्कललाई। अब पछि आउँछ है भन्नु नि त।
अङ्कल भन न, बाई गर्दै अङ्कललाई। अब अङ्कल भन न,
बाबु
हजुर भन्नु, हजुर भन्दैन दिदीलाई।
के हजुरको?
सचिन गुरुङ हो दिदी भनिदेऊ नि त।
मैले हजुरलाई चिनेको नि,
बाई गर्दै दिदीलाई।
यता फर्किनुहोस् न। मैले हजुरलाई चिनेको नि, युट्युबमा देखेको बाबुलाई।
हो र दिदी, मेरो युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भन्नु नि त।
के छ हजुरको युट्युबमा नाम? युट्युब च्यानलको नाम? ए हस् हस्, अनि मेरो यो पनि उहाँ पनि युट्युबमा हाल्छु, हेर्नु ल।
हस् भन। सचिन गुरुङको चाहिँ यति धेरै फ्यानहरू रहेछ होइन। धोपी पानीले कुट्ने भयो क्या हो आज त। यता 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 पानीले कुट्ने भयो क्या खतरा। आकाश त कालै हुँदै आयो हो साथीहरू। के गर्ने हो आज, धोपी कुट्छ क्या हो पानीले? डेन्जर कुट्ने भयो नि त हो साथीहरू। आज चाहिँ यस्तो बिना मजाले रमाइलो भयो होइन। ए कता कता पुग्यो पुग्यो होइन, चन्द्रना पनि पुग्यो, मन्दिर पनि पुग्यो, खोला पनि पुग्यो, डाँडा पनि चढ्यो होइन। अझ चाहिँ रमाइलो चाहिँ यति धेरै रमाइलो भयो। तर एउटा कुरा चाहिँ च्यान्डामा गएर अलिकता मन झिसिङ्ग चाहिँ भयो है।
सानो बनायो भने यही घर बनाएर बस्ने
पढियो क्या।
पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। अब यति धेरै भिडमा हराउने पो हो कि डर पनि लागिरहेको यार। हरायो भने कसले खोज्न आउँछ हो मलाई। सचिनको आमा छोरा पशुपतिमा हराइरे भनेर चाहिँ भाइरल होला नि फेरि होइन। यता पानी परिरह, उता खोलामा मान्छे जलाइरह, धुवा दनननन आइरह, मान्छेहरू दनननन हिँडिरह। के भनौँ, रमाइलो भनौँ कि नरमाइलो भनौँ होइन। डाँडा घरि साइली मैले हत्या गरेर के गर्ने।
एउटा ग्राउन्ड छ भन्नु न, यहाँ एउटा ग्राउन्ड छ, त्यहाँ मान्छेहरू पनि छ।
यहाँ चाहिँ एउटा एकजना मान्छे खतरा उफ्रिरहेको रहेछ यार। कहाँ बसेर उफ्रेको हो?
म घर जाने होइन?
गर्छ नि केही नकिन्ने, केही नकिन्ने।
पशुपति आएर
चुरा पोते किनम जैलाको छ।
यो
वे उता होइन, यता यता यता
यो होइन, अर्कै ढुङ्गा।
यता यता, हामी त हराएछ त हो। मैले अहिले यहाँबाट किन फर्काएको भने पसलमा त मैले किन्ने चिजभन्दा पनि सचिनले किन्ने चिज धेरै रहेछ साथीहरू होइन। त्यही भएर चाहिँ यता बाटो होइन रहेछ, यता हो बाटो भनेर मैले यसलाई चाहिँ फर्काइदिएँ होइन। आमामामा पिरेर जात्रा गर्छ हो। मेरो जस्तो त्यस्तो छ कि तपाईँहरूको पनि त्यस्तो छ हो छोराछोरी? आउन यताबाट जाऊँ न, आउनु। मेरो छोरोले त भनेपछि भन्यो भन्यो, चाहियो भनेपछि चाहियो चाहियो। पानीले धोपी कुट्ने भयो त छोरो, मेरो छोरोलाई भिजाउने भइस्।